ए ठुल्ठुलो चाहिँ यसरी छानेर, आम्मा, ठुल्ठुलो। ए टेरेका बिचरी यतिकै लामो रहेछ है। पट्टि तयारी के माछा रहेछ, कार्यक्रम भइरहेछ। कत्रो कत्रो रहेछ, तपाईँलाई देखाउने नै निकै गहिरो रहेछ दर्शक महानुभावहरू। माछा तान्दै गरेको अब माछा भरे छान्नुपर्ने कुरा बुझ्यो। दर्शक महानुभावहरू, तपाईँलाई कता कता माछा छ यो खाडीको पनि देखाउने छु भने त पल्लोपट्टि खाडी पनि झिक्ने होइन दाइ? अर्को खाडीको पनि म देखाउने छु। यहाँ झुल तान्ने काम भइरहेछ, जाडो छ एकदम। यो सृजना चोकदेखि ठ्याक्कै पूर्वपट्टि रहेको यो माछा फार्म, यतिखेर छेउमा माछा सोरेर जाल ल्याइसकेको छ। अब यहाँ तपाईँलाई म देखाउने छु नजिकै माछा कतिको परेको छ भन्ने कुरा चाहिँ अब झुल बाहिर आइसके पछाडि देख्न सक्नुहुनेछ। यति बेला ठ्याक्कै माछा यहाँ सर्प, ओहो के सर्प, कुन सर्प हो खै? आमा, दर्शक महानुभावहरू, आम्मामा, एक ए टेरेका ए आमा। अब यो चाहिँ यहाँबाट तान्दै निकाल्नु यसरी। ए सर्प पनि छ दर्शकहरू, सर्प ढोडे सर्प हो त्यो। ओहो यो चाहिँ कुन सर्प हो यो? ढोडे। ढोडे त कति रहेछ त अनि यहाँ त ढोडे सर्प त अत्यधिक मात्रामा। ए यो ढोडेले नै माछा खान्छ दाइ। ए दर्शक महानुभावहरू, ए सर्प पनि एकदम यी सर्प मारेर दुईवटा तिनवटा भइसक्यो सर्प पनि यहाँ अहिले नै मारेको। दर्शक महानुभावहरू, टोक्छ है फेरि सर्प। सर्प अझै पनि छ होला है। ए माछा माछा, यो के माछा पो अरे? पङ्गास, अर्ग्यानिक पङ्गास। सुँगुरको लिदी सिधी केही छैन, एकदम चारोतिर पालेको होइन दाइ? ओहो, अब यो छान्नु पर्छ ठुल्ठुलो ठुल्ठुलो। ल ल ल, छानु छानु। दर्शकमा यो छानेर निकाल्नु पर्ने रहेछ। म छानेर कसरी निकाल्छु माछा तपाईँलाई देखाउने छु। सानो सानो चाहिँ फेरि उतै हालिदिनु। ओहो,
पानीमा त अनि छानिसक्यो भनेको झरिहाल्छ त।
आम्मामामा, हेरौँ हेरौँ यसरी। ए ठुल्ठुलो चाहिँ यसरी छानेर निकाल्नु पर्ने रहेछ। ए आम्मा, ठुल्ठुलो।
यो हातमा त कि मर्दैन फेरि।
दर्शक महानुभाव, यसरी छान्दै निकाल्नु पर्ने के हो? ठुलो रहेछ एउटा। ए दर्शक महानुभाव, तपाईँलाई म यसरी, ए यो जाडो महिनाले पनि अलिक घटेको हो कि क्या हो? दर्शक महानुभाव, अलिक जाडो महिनाले गर्दाखेरि घटेको पनि भन्दैन चाहिँ माछा व्यवसाय गर्ने दाइले उहाँको जानकारी अनुसार अलिकति जाडो महिनामा अलिक माछा खिनिटो हुन्छ। अलिक खाना नखाएपछि, दर्शक महानुभावहरू, खाना नखाएपछि अलिकति माछा जाडो महिनामा घट्ने भन्ने कुरा पनि।
हुन्छ त माइलाले निकालेको।
ल ल ल ल, यसरी माछा निकाल्दै हुनुहुन्छ। यो माछा सानो सानो चाहिँ छान्नुपर्ने रहेछ भने ठुल्ठुलो चाहिँ सेल्सको लागि राख्नुहुने रहेछ यसरी। ल दर्शक महानुभावहरू, यसरी
छान्ने होइन, माछा फिल्टर।
छानिसकेपछि ठुल्ठुलो ठुल्ठुलो चाहिँ बेच्ने भन्ने कुरा आएको छ भने सानो सानो फेरि खाडीमै लगाउने भन्ने चाहिँ उहाँ दाइले बताउँदै हुनुहुन्छ। यसरी माछा छान्नुपर्ने हुँदो रहेछ दर्शक महानुभावहरू। यति बेला यहाँबाट माछा ठुल्ठुलो छानेर यहाँनिर यो बेच्नको लागि चाहिँ ड्रममा यसरी राखिँदैछ भने अब यो बेच्ने तयारीमा यसरी माछाहरू ठुल्ठुलो छ। यो छ कति कति केजीको छ दाइ? यो एक केजीको छ
यो 3 पावा एउटा।
एउटा है, 3 पावाको छ। 3 पावा जति एउटा छ भन्ने कुरा दाइले यहाँ बताउँदै हुनुहुन्छ। यसरी माछा झिक्ने काम भइरहेछ र यो यसरी माछा झिक्दैछ नि, ए माछा झिक्ने काम भइरहेछ।
दर्शक महानुभावहरू, जाल अब लाने काम भइरहेछ। दर्शक महानुभावहरू, यसरी अब यो जाल सोरेर अब यो ठुलो खाडीमा झिक्ने कुरा भयो। ठुलो खाडीमा कत्रो कत्रो रहेछ, कति रहेछ भन्ने कुरा तपाईँलाई म देखाउने छु। अन्तिम समय हेरेर साथ दिनु। झुल तानेर वारपार लानुपर्ने रहेछ है। छेउछेउबाट टाँगेर कति हजुर?
भन्नु होला अहिलेको पङ्गाज होइन, अब यो कतले यसलाई के अरे काप भन्छ, काप
यो ए यो चाहिँ फाल्टे हो। दर्शक महानुभावहरू, यो माछा चाहिँ फाल्टे भन्ने कुरा बुझिएको छ। अब हेरौँ यो माछा कत्रो कत्रो छ, यो पनि तपाईँलाई म देखाउने छु। अगाडिको सानो खाडी, ठुलो खाडी, एकदम ठुलो खाडी रहेको छ दर्शक महानुभावहरू।
रहु, नैनी, ग्रास कार्प, ब्रिगेड, यसलाई के गर्नुपर्छ नि है।
मिक्स, यहाँ चाहिँ मिक्सिङ हो। कमलकार। अनि यहाँ चाहिँ के के अरे?
अनि यो रहु, ग्रासकार, ब्रिकेट बास ल।
ब्रिकेट।
अब अहिले निस्किन्छ रहु, यहाँनिर 4-4 किलोको निस्किन्छ,
7 किलोसम्म हुन्छ है।
भइरहेछ।
महिना छ, भित्र कामिरहेछ साथीहरू होइन, जाडोले चिसो एकदम पानी ठन्डी। त्यो भोलि माघ 1 गते दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यति बेला ठ्याक्कै यहाँ ठुलो खाडीमा यो माछा झिकिँदैछ भने यहाँ धेरैजनाले झुल हालेर अहिले चाहिँ यति बेला चाहिँ हामी यो ठुलो जुन ठुलो खाडीमा छौँ भने यहाँदेखि माथिल्लोपट्टि पनि ठुलो खाडी नै रहेको छ, माछा पालन नै गरिएको छ भने यो माछा यहाँ अहिले झिकिँदैछ र यो माछा कुन कुन माछा यहाँ पालिएको छ भन्ने चाहिँ यहाँ निस्किँदैछ। तपाईँलाई देखाउने छु कत्रो कत्रो छ यहाँ माछा र कुन कुन माछा यहाँ सिद्रा माछाहरू पनि छ भन्ने कुरा बुझिएको छ। त्यसो भए माछा अब यहाँ कति रहेको छ यो माछा यहाँ देखाउने छु।
कमल माछा,
अलि यताबाट खिच्नु ल त्यो भाइ, पल्लोपट्टिबाट तानेर यताबाट ठ्याक्कै छेउमा ल्याइसकेको अवस्था छ भने यहाँ के माछा त यो?
कमल कमल।
कमल माछा यसरी यो माछा झिकिँदैछ यसरी। यहाँ हेरौँ अब यहाँ माछा कति छ यतापट्टि, तपाईँलाई हामी देखाउनेछौँ यहाँ कत्रो कत्रो छ। यहाँ दाइले पनि माछा देखाउन साथ दिनुहुनेछ। तपाईँ यहाँबाट देखाउ त भाइ। यहाँ मेरो क्यामेराम्यानमा हुनुहुन्छ आज वरिष्ठ राजकुमार इजम, नामरी खिच्नु होला नहलाइकन। शिवसतासी नगरपालिका वार्ड नम्बर 7 सिर्जना चोकदेखि ठ्याक्कै पूर्वपट्टि रहेको यो माछा फार्ममा यति बेला आइसकेको छौँ भने यो माछा तपाईँलाई यतापट्टि देखाउँछु। माछा यहाँ हामी यहाँ माछा व्यवसाय गर्ने एकजना सञ्चालक दाइसँग के कुराकानी गर्नेछु। नमस्कार दाइ, दाजुको शुभ नाम भनिदिनुहोस्।
नमस्कार हजुर, मेरो अशोक चेम्जोङ।
कहिलेदेखि माछा यसरी सञ्चालन गरिराख्नु भएको छ फार्म खोलेर?
माछा पालेको लगभग 5 वर्ष भयो।
5 वर्ष भयो है। कतिको आम्दानी चाहिँ कस्तो छ त माछा?
आम्दानी त अब राम्रो गर्दाखेरि हुने थियो है, तर कोही बेला राम्रो माछा निकालेको बेला भाउ आउँदैन, अब राम्रो भएको बेला अब दाना पनि टाइम टाइममा भेटिँदैन, त्यो भएर खासै त्यस्तो छैन, ठिक ठिकै यो माछा।
हजुर हजुर। ए ए यो छैन माछा तपाईँले कसरी केजी बेच्नुहुन्छ त्यो?
यो माछा अहिले यहाँ मैले हाल बेच्दाखेरि गाउँमा चाहिँ 350ले, अनि अब व्यापारीहरू आयो भने 320, ए 220, 220 हजुर गाउँमा पनि बेच्छु यसरी।
ए ए त्यसरी दिनुहुन्छ है। यो गाउँमा पनि बेच्नुहुन्छ होइन? जस्तै यो उतापट्टिको अघि पल्लोपट्टि सानो खाडी थियो नि, त्यहाँको चाहिँ त्यहाँ चाहिँ कुन कुन माछाहरू पाल्नु भएको थियो?
त्यहाँ पङ्गास, पङ्गास क्याटफिस भन्छ त्यसलाई होइन, पङ्गास।
पङ्गाज हो। हजुर हजुर।
अनि यो चाहिँ कत्ले हजुर, रहु, नैनी, ग्रास कार्प अनि ब्रिगेड, सिल्भर, कमनहरू छ होइन।
यो चाहिँ कत्ले माछा। यहाँ चाहिँ कुन कुन माछा चाहिँ छ? हजुर हजुर। यो दाम चाहिँ सरोवर सबैको एउटै?
यो चाहिँ महँगो छ, यो चाहिँ यो 400 रुपियाँ किलो।
ए अझै यो महँगो? किन फरक यसरी?
त्यो प्रायः अब काँडा कमी बोसो ज्यादा भएकोले कुनै कुनैले त्यति खाँदैन, तर कतिपयले चाहिँ त्यो मन पराउँछ होइन। तर यो चाहिँ माछा पहिल्यैदेखि अब यो माछामा मान्छेलाई यो खाँदा मिठो हुन्छ भन्ने यो भएर यो चाहिँ अब रोहुहरू अनि ग्रास कार्पहरू चाहिँ मिठो हुन्छ भन्छ, त्योहरू अलिक महँगो छ यो चाहिँ।
हजुर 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 हजुर। अलिक महँगो छ यो चाहिँ है। अनि माथिल्लो खाडीमा चाहिँ यहाँनिर ठुलो खाडीमा सेम यही माछा हो।
यही छ सेम।
त्यहाँ अब यहाँ पनि झिकियो माछा, त्यहाँ पनि झिकियो है। तपाईँले यो माछा चाहिँ कति कति दिनमा झिक्नुहुन्छ?
यो अब जाडो लाएर जाडो महिनामा चाहिँ निकालिँदैन त्यति होइन, गर्मी महिनामा चाहिँ अब फागुनदेखि चाहिँ हप्तै पछि निकाल्छ।
जाडो महिनामा चाहिँ अलिक माछा खिन्छ?
अब माछा खिन्छ, दाना खाँदैन, मङ्सिर हजुर जाडोले गर्दा खाँदैन, त्यो भएर अहिले माछा पनि घटिरहेछ।
ए त्यो जाडोले गर्दाखेरि। हजुर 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 हजुर
अनि फेरि अब यो जाल तान्ने साथीहरू पनि सबै नयाँ छ, तरिका नपुग्दाखेरि माछा उम्केर जान्छ कि।
हजुर। ए अहिले नयाँ हो? ए उम्केर जान्छ। यो अलिक नयाँ नयाँ साथीहरू होइन, नयाँ साथीहरू त अलिकति भाका सिक्दैछन्।
सिक्दैछ, भर्खर ट्रेनिङ हुँदैछ साथीहरूसँग,
ए ट्रेनिङ चाहिँ राम्रो हुँदो रहेछ होइन?
भर्खर हुँदैछ।
हो।
गरेको त 5 वर्ष भयो।
5 वर्ष भयो। हजुर, यो लगानी चाहिँ कस्तो आधारले कसरी हुँदो रहेछ?
कस्तो भने लगानी यो विशेष फोकस चाहिँ मैले पङ्गाजलाई गरेको होइन।
हजुर हजुर
अब 1 लाख 1000 माछा पङ्गाजको बच्चा पाल्दाखेरि 1 लाखको दाना खाने त्यो माछा चाहिँ, तर त्यो अनुसारले खुवाउँदाखेरि आउँछ।
हजुर
तर कहिलेलाई भनेकोलाई अब नेपालमा दाना हुँदैन, नेपालको उत्पादन राम्रो हुँदैन, त्यो भएर चाहिँ अनि खासै यो भएको छैन।
हजुर हजुर हजुर। माछाहरू
सर्पले टन्नै खान्छ माछा होइन, सर्पले खान्छ।
हजुर।
अनि त्यो कालो बकुला हुन्छ कि त्यसले भित्रभित्र पसेर पुरा खाइन्छ।
ए
अब यत्रोमा छेकेर पनि सकिँदैन होइन।
दुईजना निक्लिन्छ।
अनि सर्प पनि अब हेर्नु यो खाडीमा पुरा दुलै दुलो हुन्छ यसमा।
अघि पनि दुइटा मारिसक्यो, दुइटा ढोडे होइन?
त्यो त धेरै ढोडेलाई खाने हो धेरै माछा चाहिँ।
ढोडे चाहिँ बढी खान्छ, ढोडेले चाहिँ। हजुर हजुर। यहाँ चारो चाहिँ के यो के के चाहिँ दिनुहुन्छ त प्रायः?
यो चारो चाहिँ अब यो के अरे यो बजारे चारो दिन्छु म।
बजारे घाँसहरू पनि खान्छ?
घाँस खान्छ, ग्रास कार्पले खान्छ, तर अब अहिले जाडोमा खाँदैन, पछि गर्मी यो कोलाको पत्ताहरू यस्तै झारहरू काटेर लगाइदिन्छु तिनीहरू।
यो तपाईँले माछा पाल्नुभएको चाहिँ तपाईँ मात्रै हो कि कसरी चाहिँ के छ यसको?
यो माछा पालेको चाहिँ खास चाहिँ यो माछाको यो जग्गा चाहिँ मेरो पनि होइन, दिलसिंह मिनाङ्बु दाईको हो, मेरो साडू दाईको होइन।
उहाँ कहाँ हुनुहुन्छ?
उहाँ अहिले युके हुनुहुन्छ र हालसालमा अहिले यहाँ आउनुभएको छ नेपाल।
ए हजुर हजुर हजुर।
उहाँले लगानी पहिला लाउनु भएको होइन, लगानी लगाए अनुसार लगभग 200-250 यस्तो निक्लिन्छ होला।
ए ए 200-250 केजी जति।
हजुर, दुई आज सेल हुन्छ।
अनि यो आज सेल्स हुन्छ है? अहिले यो माछा व्यवसाय गर्दै गर्नुभएका दाई हुन्थ्यो, उहाँसँग के जानकारी लियौँ। दर्शक महानुभावहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला ताकि यस्ता माछा पालन गर्ने कोही व्यक्तिसँग यो सन्देश पुगोस् भन्ने उद्देश्यले भिडियो मैले उठान गरेको छु। पक्का सेयर गरिदिनु होला, उहाँहरूसम्म यो सन्देश जानकारी पुगोस्। हस् त दाई, नमस्कार जानकारीको लागि। ल, र साथमा मेरो क्यामेराम्यान हुनुहुन्छ आज राजकुमार इजम, उहाँले आज साथ दिनुभएको छ, उहाँलाई पनि धन्यवाद।
माछा खाँदै खुट्टा पानीमा
को
जालो छोप छोप त्यो भित्र जाउँ न भाइ, जालो खिचिरहेको जाउँ न उता।
ठुलो आएन
ए फेरि सर्प आयो, सर्प आयो।
सर्प सर्प
किन आएको त? अस्ति निकालेको हामीले यहाँ 4 किलो
चारवटा त निकाल्यो, अरू छोडिदिएको।
को सर्प सर्प
तल तल ओ कान्छा तल
तिनवटा पुग्छ त।
आम्मा, कत्रो कत्रो यो पनि ठुलो छ त।
कतिवटा भयो? तिनवटा भयो। उता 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 भित्र फाल्दै, ला भित्र फाल्दै। ल अब त्यसलाई मर्छ त्यो माछा। यो पनि यो यसरी पल्टाएर मर्छ कि माछा।
बुढा माछा नखाने।
छोडिदिने त होला नि।
पिल्छ पिल्छ, पछाडि माछा मऱ्यो त्यो त।
यति बेला यो अब माछा रेडी भयो।
यो सुपको लागि यो माछा, यो राउत माछाको लागि सुपको लागि चाहिँ अब यहाँ मसला भुटिँदैछ।
के हो यो?
अनि यहाँ चाहिँ अब ए ग्रेभी यो चाहिँ चट्टसँगले, यो चाहिँ अब वाइनसँग, बियरसँग, स्टिमसँग मात्रै।
अब ग्रेभी
तल्लो स्टेयर तल्लो स्टेयर स्टिमसँग अमिलो चट्टै।
स्टिमसँग मात्रै खाइन्छ यो है। अनि यसमा चाहिँ अमिलो अमिलो सलाद
अब यो सलाद, यो चाहिँ अब सुप, यो अचारसँग, टिमुरको अचारसँग खाने माछा यो चाहिँ।
टिमुर, यो चाहिँ अचार है।
टिमुर किनिराखेको छु अचार। यो सलाद, काँक्रा, यहाँ गाजर, यहाँ गाजर, यहाँ गाजर, अब यता
ए सलाद गाजर देखाउनु।
यता
ल
चम्ची लगाएर अमिलो अलिकति गर त। चम्ची लिएन, दामी हुन्छ क्या।
के हो कान्छा छ? ए छ भने ल आउनु आउनु, म त बस्दिनँ।
बस्नु त अरे भाइ।
तल त्यहाँ हेर्दै गर्नुपर्छ कान्छासँग।
हामीहरू हो।
ल लाइटको यता कमी भयो त होइन, हुन्छ बस्नु बस्नु बस्छ।
यहाँ बस्नु नि एकजना नाना बस्नु।
ल यता बसौँ, बसौँ।
यहाँ सबैजना भएर अनि पकाएर होइन यहाँ अब खाँदैछौँ। र माछा एकदम अर्ग्यानिक माछा यो एकदम इन्सपेक्टर अर्ग्यानिक माछा रहेको छ। यो माछा अहिले हामी सबैजना भएर खाँदैछौँ। विशेष गरी चाहिँ यो माछा एकदम अर्ग्यानिक भनेर तपाईँलाई देखाउन पनि खोजेको हो।
यो चोप्नुको लागि बनाइएको।